हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक रातारात शेरबहादुर देउवाले गरे यति ठूलो षड्यन्त्र, पहिलो चरणमै सभापतिमा जित्ने देउवाको दाबी। कस्तो छ त अवस्था, पुरा जानकारी। मनोनयन सकियो, कसले कुन पदमा दिए त उम्मेदवारी? आगामी निर्वाचनमा बहुमत ल्याउन काङ्ग्रेस सभापतिमा मेरो उम्मेदवारी छ, विमलेन्द्र निधि। मेरो नेतृत्वमा काङ्ग्रेसले आउँदो चुनावमा बहुमत ल्याएरै छाड्छ। सामाजिक सञ्जाल मार्फत देउवाले माग्न थाले भोट। विश्वप्रकाश शर्मा लगायतका यी नेताले देउवा प्यानललाई छाडेपछि एकाएक मच्चियो काङ्ग्रेसमा हलचल। देउवा कमजोर बन्दै गए, प्रकाश मानले बाजी मार्ने संकेत। नेकपा माओवादी केन्द्रलाई हराउन सक्ने तागत कोहीसँग पनि छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। माओवादी केन्द्रको प्रदेश 2 को अधिवेशन सुरु। शहीद तथा बेपत्ता परिवारका सदस्य र घाइतेलाई सम्मान। भिड जम्मा गर्नका लागि एमाले र काङ्ग्रेसको महाधिवेशन भएको हो। केपी ओली आसेपासेको पालन पोषणमा मात्र व्यस्त भएको मेटमणि चौधरीको आरोप। एमाले फागुन मसन्ताभित्र सबै जनवर्गीय संगठनको महाधिवेशन गर्ने। एमाले जिल्ला अधिवेशन पुस 23 र प्रदेश अधिवेशन माघ 8 गते गर्ने प्रस्ताव। र मुलुकबाट अस्थिरता र अराजकता अन्त्य गर्न ताजा जनादेशमा जानुको विकल्प छैन, एमाले अध्यक्ष ओली। चुनाव जित्न कसैसँग पनि गठबन्धन गर्न नपर्ने ओलीको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसको महाधिवेशनमा सभापतिमा को विजयी भएको तपाई देख्न चाहनुहुन्छ, शेरबहादुर देउवा या त प्रकाशमान सिंह? यी दुवैको निकै घनिष्ठ प्रतिस्पर्धा चलेको छ। तपाईले सभापतिमा देख्न चाहेको नेताको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश पार्टी अध्यक्ष मेटमणि चौधरीले नेकपा एमालेको अब कतै पनि चुनाव लड्ने ठाउँ नरहेको बताएका छन्। हिजो रुकुमकोटमा नेकपा एकीकृत समाजवादीको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले भने, चुनाव लड्नका लागि पार्टीको एजेन्डा विचार जीवित हुनुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यात्रा भनेको पार्टी नीति सिद्धान्त र एजेन्डा विहीन अवैधानिक हो। ओली प्रधानमन्त्री हुँदा पनि पटक पटक असंवैधानिक कदम चालेकाले अब नेकपा एमालेको कतै पनि चुनाव लड्ने ठाउँ नरहेको उनको भनाइ छ। ओलीले असंवैधानिक कदम चाल्नुका साथसाथै आसेपासेको पालन पोषणमा मात्रै लागि परेकाले आफूहरू एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउन बाध्य भएको चौधरीले बताएका छन्। उनले भने, पार्टीमा रहेर ओलीलाई सुध्रिन पटक पटक सल्लाह सुझाव र अवसर पनि दियो। पार्टीभित्रको विद्रोहले ओली परिवर्तन नभएपछि बाध्य भएर हामी विद्रोहबाट नयाँ पार्टी निर्माण गरी राष्ट्रलाई सही दिशामा हिँडाउन अगाडि बढ्यौँ। अहिले हामी त्यो यात्रामा छौँ। अब एमाले चुनावका लागि जनताको माझमा जाने वातावरण नभएको भन्दै उनले केपी ओलीले देखाएको व्यवहार जनताले छर्लङ्गै बुझिसकेको बताएका छन्। अब सबै कम्युनिस्ट पार्टी एकताबद्ध भएर जान लागेको उनको भनाइ छ। एमाले पार्टी सुक्दै जाने र अन्य कम्युनिस्ट पार्टीसँग एकता गरेर देशमा सबैभन्दा ठूलो पार्टी निर्माण गर्ने संकल्पका साथ एकीकृत समाजवादी पार्टी अगाडि बढिसकेको उनले दावी गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदका लागि डा प्रकाश शरण महत र प्रदीप पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। उनीहरूले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दर्ता गराएका हुन्। उनीहरूले हिजो अपराह्न प्रधानमन्त्री देउवासँगै महाधिवेशनको उम्मेदवारी दर्ता स्थल राष्ट्रिय सभागृह पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। डा महत वर्तमान सहमहामन्त्री छन् भने प्रदीप पौडेल केन्द्रीय सदस्य रहेका छन्। यसअघि नेताहरू मिनेन्द्र रिजाल, गगन थापा, विश्वप्रकाश शर्मा लगायतले महामन्त्री पदका लागि उम्मेद्वार दर्ता गराइसकेका छन्। उनी भने देउवा प्यानलबाट बाहिरिएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्य समिति चयनका लागि मनोनयन दर्ता गराउने क्रम जारी थियो। मनोनयन दर्ता गराउने समय साँझ 5 बजेसम्मका लागि तोकिएको थियो भने हिजो नै मनोनयन दर्ता गराउने कार्य सकिएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदका लागि नेपाली काङ्ग्रेसका नेताहरू डा मिनेन्द्र रिजाल, गगन थापा र विश्वप्रकाश शर्माले उम्मेदवारी दर्ता गराएका छन्। महाधिवेशन अन्तर्गत नयाँ कार्यसमिति चयनका लागि उम्मेदवारी मनोनयन प्रक्रिया भृकुटी मण्डप र राष्ट्रिय सभागृहमा रहेको थियो। त्यस्तै काङ्ग्रेसको 13औं महाधिवेशनमा देखिएको चुनावी समीकरण अहिले 14औं महाधिवेशनको उम्मेदवारी दर्तासम्म आइपुग्दा पार्टी नै तितरबितर भएको छ। चुनावी प्रतिस्पर्धामा आफ्नो जितका लागि नेताहरूले समूह अदल बदल गरेका छन् भने केही नेता नेतृत्वको प्रतिस्पर्धाबाटै बाहिरिएका छन्। गत महाधिवेशनमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाका 3वटा समूह बनेका थिए भने शनिबार उम्मेदवारी दर्ता गर्दासम्म ती सबै समूहमा औपचारिक फुट देखिएको छ। देउवालाई 36 वर्षदेखि साथ दिँदै आएका विमलेन्द्र निधि अहिले फरक कित्तामा उभिएर सभापतिमा देउवासँगै भिड्न आइपुगेका छन्। निधि कुनै समय देउवाका विश्वासपात्र मानिन्थे। काङ्ग्रेसबाट विभाजन भएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउँदा निधिले देउवालाई साथ दिएका थिए। पार्टीभित्र आफ्ना बुबा महेन्द्र नारायण निधिको विरासत बोकेर अघि बढेका निधि शनिबारबाट भने आफ्नो छुट्टै अस्तित्व रहेको देखाउन सभापतिमा उम्मेदवारी दिएका छन्। यो भने देउवालाई चुनौतीपूर्ण बनेको छ। उनले आफ्नो पक्षबाट दिव्यश्री शाहलाई उपसभापति र महामन्त्रीमा राजाराम कार्कीलाई उठाएका छन्। अघिल्लो महाधिवेशनमा देउवालाई कडा टक्कर दिएका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला अहिले सभापतिको प्रतिस्पर्धाबाटै बाहिरिएका छन्। पौडेल त पार्टी राजनीतिबाटै अवकाश लिने भन्दै अलग्गिएका छन् भने सिटौला देउवाको सहयोगको रूपमा प्रकट भएका छन्। देउवाको सहयोगी बन्दै गर्दा सिटौलाले आफ्नो पक्षबाट प्रदीप पौडेललाई महामन्त्री र उमाकान्त चौधरीलाई सहमहामन्त्री पदमा उठाएका छन्। आफू भने केन्द्रीय सदस्य समेत नबस्ने भन्दै पार्टीलाई बाहिरबाट सहयोग गर्ने घोषणा गरेका छन्। गत महाधिवेशनमा सिटौला पार्टीभित्र रूपान्तरण र पुस्तान्तरण समेतको एजेन्डा अघि सारेर देउवा र पौडेलको विकल्पमा उभिएका थिए। त्यसबेला उनको साथमा गगन थापा, प्रदीप पौडेल, उमाकान्त चौधरी, भीमसेन दास प्रधान लगायतका नेताहरू रहेका थिए। यसपटक सिटौला सुरुमै देउवाको सहयोगको रूपमा प्रकट भएका छन्। देउवा पक्षको प्यानल बनाउने समेत निर्णायक भूमिका सिटौलाको रहेको छ। निधि बाहिरिएको अवस्थामा प्रधानमन्त्री समेत रहेका देउवालाई आफ्नो जित सुनिश्चित गर्नका लागि सिटौलाको सहयोग निर्णायक हुने अवस्था देखिएको छ। त्यसैले देउवामा समूहमा रहेका उनलाई निरन्तर सहयोग गर्दै आएका धेरै नेताहरू थामथुम पार्दै देउवाले सिटौलालाई आफ्नो समूहमा रेड कार्पेट बिछाएका छन्। जब बापत उनले पदाधिकारीमा कम्तीमा दुई पद सुनिश्चित गरेका थिए। गत महाधिवेशनमा शेरबहादुर देउवा विरुद्ध एक ढिक्का हुन नसकेको रामचन्द्र पौडेल समूह फेरि फुटेको छ। त्यसबेला पौडेलको नेतृत्व स्वीकार गर्न नसकेर सिटौला बाहिरिएका थिए। यसपटक पौडेल नै नेतृत्वबाट अलग भइसकेपछि यो समूह फुटेर अब शेखर कोइराला र प्रकाशमान सिंह गुटमा बदलिएको छ। शनिबार कोइराला र सिंहले अलग अलग प्यानल तयार गरी उम्मेदवारी दर्ता गराएका छन्। पौडेल समूहभित्र साझा उम्मेद्वार बनाउने कोसिस अन्तिम समयमा पनि सफल नभएपछि यो समूह दुई कित्तामा लागेको हो। सिंहसँग आफ्ना बुबा गणेशमान सिंहको विरासत जोडिएको छ भने शेखरसँग कोइराला परिवारको जोडिएको छ। दुवै नेताहरूबीच सहमति गराउने अधिकतम कोसिस भएको थियो, तर दुवै नेताहरू यसपटक अरूलाई छोड्दै नछोड्ने अडानमा बसेपछि यो समूह औपचारिक रूपमा विभाजित भएको हो। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली काङ्ग्रेसको अधिवेशन विचार र सिद्धान्तको बारेमा छलफल गर्ने नभई भिड जम्मा गर्ने थलोको रूपमा रहेको टिप्पणी गरेका छन्। हिजो शनिबार माओवादी केन्द्रको सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकैसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले नेकपा एमाले र नेपाली काङ्ग्रेसको अधिवेशनमा विचार र सिद्धान्तको बहस नभएको भन्दै टिप्पणी गरेका हुन्। एमाले अधिवेशनलाई पञ्चर्यालीको संज्ञा दिँदै उनले एमाले अधिवेशन विचारहीनताको र विचार शून्यताको अधिवेशनको रूपमा सम्पन्न भएको बताएका छन्। त्यस्तै अहिले चलिरहेको नेपाली काङ्ग्रेसको अधिवेशनमा पनि राष्ट्र कस्तो बनाउने र समाजवाद उन्मुख राज्य कसरी बनाउने भन्ने सम्बन्धमा बहस नगरिएको भन्दै आलोचना गरेका छन्। उनले भने अरू पार्टीले ठुल्ठुला अधिवेशन भनेर भिड जम्मा गर्ने गरेका छन्, तपाई हामीले देखेका छौँ। एमाले नामको अधिवेशन पनि देख्यौँ, अहिले काङ्ग्रेसको अधिवेशन पनि चलिरहेको छ, तर मैले त त्यसलाई पञ्चर्याली भन्दा अरू देख्दिनँ। त्यो बिल्कुल पञ्चर्याली सिद्धिने बेलाको निम्ने बेलाको बत्ती भने जस्तो मात्रै हो त्यो। त्यहाँ न कुनै विचार, न कुनै बहस, न कुनै विधि, न कुनै पद्धति, निरङ्कुशताको विचार शून्यता र विचारहीनताको अधिवेशनको रूपमा गएको छ। अध्यक्ष दाहालले माओवादी पार्टीभित्र वैचारिक अस्पष्टताका कारण गुटबन्दी र अराजकता लगायतका समस्या देखिएको बताएका छन्। पार्टीभित्र विचारको समस्या रहेको र गन्तव्य स्पष्ट नभएको उनको भनाइ छ। उनले भने आगामी राष्ट्रिय सम्मेलनबाट 21औं शताब्दीलाई सुहाउँदो नयाँ विचार लिएर आउने र पार्टीलाई विचारमा सशक्त बनाउने दावी गरेका छन्।